गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट रोकिएको जजिरा एयरलाइन्सको उडान माघ 19 गतेदेखि पुनः उडान नियमित रूपमा सुरु हुँदै रोकिएको हिमालय एयरलाइन्सको उडान पनि अब छिट्टै नियमित रूपमा सुरु हुँदै। दर्शकवृन्द नमस्कार, म मदन पौडेल। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिएका दुईवटा एयरलाइन्स जजिरा एयरलाइन्सको उडान माघ 19 गतेदेखि हुँदैछ भने यता हिमालय एयरलाइन्सको पनि उडान अब छिट्टै नै सुरु हुने भएको छ। आजको भिडियो सामग्रीमा हामीहरूले जजिरा एयरलाइन्सले माघ 19 गतेदेखि हप्ताको 3 दिन मात्रै उडान गर्छ या साताको 7 दिन उडान गर्छ, त्यसै गरेर हिमालय एयरलाइन्सले कहिलेदेखि पुनः उडान सुरु गर्छ भन्ने बारेमा चर्चा गर्दैछौँ। सर्वप्रथम त तपाईँहरूले यो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला, तब मात्र तपाईँहरूले सबै कुरा बुझ्न पाउनुहुनेछ। साथै हामीहरूले गरेको यो मेहनतको लागि लाइक, कमेन्ट र हाम्रो यस सिद्ध बाबा अनलाइन टिभीलाई सब्सक्राइब पनि गरिदिनुहोला। यो भिडियो सामग्री तपाईँहरूले कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला भन्दै आउनुहोस् ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा माघ 19 गतेदेखि जजिरा एयरलाइन्सले पुनः उडान सुरु गर्ने तयारी तीव्र पारेको छ। विगत 1.5 महिनादेखि रोकिएको जजिरा एयरलाइन्सको उडान अब गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट माघ 19 गतेदेखि नियमित रूपमा सुरु हुने गौतमबुद्ध विमानस्थलले बताएको छ। अहिले 1.5 महिनादेखि बन्द रहेको यो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा माघ 19 गतेदेखि पुनः उडान सुचारू गराउने तयारी तीव्र पारिएको छ। आईएलएस प्रविधि सञ्चालन नहुँदा ठप्प अन्तर्राष्ट्रिय उडान पुनः सञ्चालनमा आउन लागेको हो। मौसमी प्रतिकूलताका कारण कम भिजिबिलिटी जहाज अवतरण गर्न नसकेको भन्दै बन्द गरिएको अन्तर्राष्ट्रिय उडान मौसममा सुधार भएपछि फेब्रुअरी 2 तारिक अर्थात् माघ 19 गतेदेखि पुनः सञ्चालनमा ल्याउने विमानस्थलका प्रवक्ता सुभाष झाले बताइसकेका छन्। गत डिसेम्बर 18 तारिकसम्म अन्तर्राष्ट्रिय तर्फको नियमित उडान भएको थियो। त्यसपछि मौसमी प्रतिकूलताका कारण अन्तर्राष्ट्रिय तर्फको नियमित उडान नै हुन सकेको छैन। प्रवक्ता झाले मौसममा सुधार आएसँगै फेब्रुअरीबाट पुनः उडान सुरु गर्ने छलफल भएको बताएका छन्। उडान बन्द हुनु अगाडि गौतमबुद्ध विमानस्थलमा कुवेतको जजिरा एयरवेजले साताको 3वटा उडान गर्दै आइरहेको थियो भने हिमालय एयरलाइन्सले साताको 7 दिन नै मलेसियाको क्वालालम्पुरबाट गौतमबुद्ध विमानस्थलमा सिधा उडान गर्दै आइरहेको थियो। अहिले कुवेतको जजिरा एयरलाइन्सको कम्पनीले हाल भैरवाबाट टिकट काटेका यात्रुलाई बस स्टल गरेर काठमाडौँबाट सेवा दिँदै आइरहेको छ। गत नोभेम्बर 3 तारिकबाट भैरवाबाट मलेसिया उडान गरेको हिमालय एयरलाइन्सले पनि अहिले उडान बन्द गरेको छ र यो उडान पनि अब छिट्टै नै सुरु गर्ने हिमालय एयरलाइन्सले पनि बताएको छ। भारत सरकारले जडान भइसकेको आईएलएस प्रविधि प्रयोगका लागि आधिकारिक स्वीकृति नदिएका कारण यो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन नसकेको हो। जेठ 2 मा सुरु भएको यो विमानस्थलमा सबै सुविधा नहुँदा समस्या परेको विमान कम्पनीहरूले जनाइरहेका छन्। लामो समयको विवादपछि भारतसँग आईएलएस र हवाई रुट दिन पनि पर्यटन मन्त्रीले बारम्बार आग्रह गरिसकेका छन्, तर अहिलेसम्म भारतले आईएलएस र हवाई रुट भने दिन आनाकानी गरिरहेको छ। त्यसै गरेर दर्शकवृन्द, गौतमबुद्ध विमानस्थलबाट माघ 19 गतेदेखि जजिरा एयरलाइन्सले नियमित उडान सुरु गरेसँगै र रोकिएको अर्को एयरलाइन्स हिमालय एयरलाइन्सले पनि नियमित रूपमा उडान सुरु गरेसँगै नेपालको राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमले पनि अब गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आउँदो यही फेब्रुअरी महिनाबाट नियमित उडान सुरु गर्ने बताइएको छ। नेपाल वायुसेवा निगमले बताए अनुसार नेपाल एयरलाइन्सले अब गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतार या मलेसियाबाट उडान गर्ने प्रतिबद्धता जनाएको छ, तर कहिलेदेखि उडान गर्छ भन्ने कुरा अहिलेसम्म यकिन नभएको बताइएको छ। दर्शकवृन्द, गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको थप अपडेट हामीहरूले लिएर उपस्थित भइरहनेछौँ। नयाँ नयाँ अपडेटको लागि हामीहरूले राखेका भिडियोहरू हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नुहोला भन्दै अहिलेको यो भिडियो सामग्रीबाट भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।